नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी सत्तारूढ दल नेपाली कांग्रेसको जारी केन्द्रीय कमिटीको बैठकमा उठेका विषयका सन्दर्भमा आज हामी थप जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय अध्यक्ष गोविन्द भट्टराई हुनुहुन्छ। अहिले कांग्रेसको जारी केन्द्रीय कमिटीको बैठकमा खास गरी केन्द्रीय सदस्य र त्यसमा पनि लाभको पदमा नपुगेका युवा धारका केन्द्रीय नेताहरूले पार्टीको नेतृत्व र सरकारको के के विषयमा ध्यान आकर्षण गराएका छन् र चुनौती के के पेश गरेका छन्, आज हामी जान्ने प्रयास गर्नेछौँ। कांग्रेसभित्र असन्तुष्ट रहेका पक्षहरू र कांग्रेस लथालिङ्ग भयो भनेर शुभेच्छुकहरूको विचारलाई लिएर बैठकमा प्रस्तुत भएका केन्द्रीय सदस्यहरूले खास मुख्य रूपमा कस्ता कस्ता विषयहरू उठाइरहेका छन्, के देखिँदैछ, परिदृश्य के छ त्यहाँभित्रको, हामी गोविन्द भट्टराईबाट जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ यहाँलाई।
तनहुँबाट काठमाडौँ चाहिँ यही केन्द्रीय कमिटीको बैठककै लागि आउनुभयो या अरू काम पनि थियो?
हजुर हजुर, होइन, म यो चाहिँ अर्को जेठ, वैशाख जेठतिर चाहिँ करिब 46 दिन जति तनहुँ बसेँ।
हजुर,
अनि त्यो पछाडि चाहिँ अलि दिन चितवन बसेर चाहिँ काठमाडौँ आएको। अहिले बर्सातको टाइममा खासै धेरै उता कार्यक्रमहरू छैनन्, त्यसले गर्दाखेरि भोलि एउटा प्रोग्राम छ।
फेरि तनहुँ नै फर्किँदै हुनुहुन्छ?
आज जाँदैछु तनहुँ।
हजुर, मुख्य केन्द्रीय कमिटीको बैठक अहिले सबैको आकर्षणको केन्द्र भएको छ।
हजुर हजुर
कांग्रेसको लागि त छँदैछ, अरू विपक्षी पार्टीहरूलाई पनि कांग्रेसको केन्द्रीय कमिटीको बैठकले के एजेन्डालाई उठाइरहेको छ, छलफल कसरी भइरहेछ भन्ने नै छ होइन?
हजुर हजुर हजुर।
खास गरी बैठकमा नयाँ विषयहरू उठान चाहिँ के के भइरहेछन्?
अब यस्तो छ बैठकको, यो त खास गरिकन हाम्रो महासमिति पछाडि चाहिँ अहिले चाहिँ यो सुरु भएको बैठक हो। अब मेजर त महाधिवेशनमा जो चाहिँ दस्तावेजहरू प्रस्तुत भएको थिए, अब तिनीहरूमा चाहिँ महासमितिका साथीहरूले दिएको सुझावसहित त्यसलाई लिपिबद्ध गरेर चाहिँ केन्द्रीय समितिबाट पास गर्नका लागि चाहिँ अहिले यो मेजर चाहिँ मुद्दा चाहिँ त्यही हो वास्तवमा चाहिँ। त्यो बाहेक अब सरकार बनेको छ, सरकारसँग भएको अब हाम्रो सरकार बनाउँदाका चाहिँ एग्रिमेन्टहरू त्यो बारेमा पनि त्यहाँ चाहिँ अब जानकारी गराउने काम भयो। अनुशासनदेखि अब भातृ संस्थाहरूको चाहिँ अधिवेशन भइरहेको छैन, त्यसको लागि निर्देशक समिति गठन गर्नेदेखि अब चाहिँ अब आन्तरिक सङ्गठन विस्तारको लागि चाहिँ जिल्ला जिल्लामा प्रतिनिधि पठाउने, 100 दिने कार्यक्रम गर्नेदेखि चाहिँ अब थुप्रै करिब 11वटा चाहिँ एजेन्डामा चाहिँ अहिले छलफल भइरहेको विषय छ।
हजुर,
अब त्यसमा चाहिँ खास गरिकन अब तपाईँले भने जस्तो चाहिँ सरकार र अब सरकारको चाहिँ जिम्मेदारी के हो, एउटा त सुशासन दिने हो र अर्को चाहिँ हामीले चाहिँ देशमा स्थायित्व चाहिँ का लागि संविधान संशोधनको एजेन्डा पनि अहिले उठिरहेको हुनाले अब त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्दैछ त कांग्रेस पार्टीले, र अब त्यसमा चाहिँ के गर्ने, तपाईँको हामी के गर्दैछौँ, कसरी गर्दैछ भन्ने कुराको पनि त्यसले पनि चाहिँ समसामयिक इस्युहरूमा चाहिँ त्यसले पनि अहिले स्पेस पाएको छ। र चाहिँ अब कतिपय साथीहरूले अलि हतार गर्नुहुन्न कि अहिले भन्ने पनि छ। अब चाहिँ संशोधनको विषयलाई अलि अहिले किन हतार गर्ने भन्ने पनि छ,
कुन चाहिँ विषयलाई हतार नगर्ने? संविधान संशोधन।
कतिपयको। तर अब बहुसङ्ख्यक साथीहरूको कुरा चाहिँ जति बोल्नुभयो अझै बाँकी छ, भोलि पनि मिटिङ चल्छ तपाईँको। अब त्यसले गर्दाखेरि चाहिँ संविधान संशोधनको विषयलाई पनि तार्किक निष्कर्षमा पुर्याउनु पर्यो र यो गठबन्धनलाई पनि अब बाँकी समय चाहिँ पुरै चलाउने हिसाबले चाहिँ अगाडि बढाउनु पर्यो। र चाहिँ अब बाँकी चाहिँ जनताको अपेक्षा अनुसारको चाहिँ यस्तो महँगी नियन्त्रणदेखि डेभलपमेन्टको चाहिँ जनताको चाहनालाई पनि हाम्रो के अरे स्रोत साधनभित्र रहेर त्यसलाई म्याक्सिमम् उपयोग गरेर बजेटलाई चाहिँ पूर्ण रूपमा चाहिँ खर्च गराएर चाहिँ अगाडि जानुपर्छ भन्ने नै कुरामा चाहिँ धेरै विषयहरू चाहिँ आएको छन् वास्तवमा चाहिँ।
हजुर, यहाँले अहिले चाहिँ यो सुदृढीकरण अभियान चलाउने प्रस्ताव पनि आएको छ, 100 दिनको भन्ने छ होइन?
हजुर हजुर हजुर
यो चाहिँ भदौ 15 देखि मङ्सिर 25 गतेसम्म।
हो
यो अरू पार्टीहरू एमाले या रासोपा या एकीकृत समाजवादी पार्टीहरूले चलाइसके, माओवादीले पनि चलाइसक्यो, हामीले मात्रै चलाएनौँ भनेर चलाउन खोजेको कि साँच्चीकै आवश्यकता देखेर हो?
हजुर हजुर। नै यस्तो हो तपाईँको, अब के छ भने योभन्दा अगाडि पनि केन्द्रीय प्रतिनिधिहरू दुईचोटि खटाइसकेको छ पार्टीले, साथीहरूले जिम्मेवारी पुरा पनि गर्नुभएको छ। र अब के छ भने अब अहिले चाहिँ हाम्रो चाहिँ आन्तरिक सङ्गठनलाई चाहिँ चुस्त दुस्त बनाउनु पर्यो। आन्तरिक विवादहरू जिल्ला जिल्लामा छन् भने त्यसलाई चाहिँ निमिटानमा पार्नु पर्यो।
र त्यो सँगसँगै चाहिँ सङ्गठनलाई चाहिँ चलायमान गर्नु पर्यो। जस्तो हामी एक्लै चुनाव लड्ने भनिरहेछौँ नि त होइन, त एक्लै चुनाव लड्नको लागि एक्लै जित्ने अर्गनाइजेसनको निर्माण पनि गर्नु पर्यो र त्यो अनुसारको चाहिँ कार्यक्रमहरू चाहिँ तय हुनुपर्छ। त्यसरी आओस् र अहिले आएकै चाहिँ कार्यक्रममा पनि भदौ 15 गर्ने कि असोजबाट गर्ने कि भदौमा बर्सात पनि सकिसक्या हुँदैन भन्ने कुराहरू चाहिँ आएकै छन्। तपाईँको मेजर चाहिँ त अहिले त्यही छ।
भनेपछि भदौ 15बाट सुरु गर्ने भन्ने पनि होइन, प्रस्तावित मात्रै भयो यो।
अहिले यो प्रस्तावित हो तपाईँको, असोजमा पनि सर्छ, किन भन्दा हुनसक्छ, किन भन्दा अहिले बर्खा त भदौ 15मा त सकिएकै हुँदैन तपाईँको।
भनेपछि असोजमा सर्न सक्छ यो। हो, अहिले त बाढी पहिरोकै प्रकोपै छ होइन।
एकदम एकदम बाढी पहिरो, बाटो भत्किने, कच्ची सडकहरू बिग्रिने, सबै ठाउँमा गाडी नजाने, अब त्यो समस्या त जीवितै रहन्छ त्यो बेला।
यसको मूल उद्देश्य भने चाहिँ सङ्गठन सुदृढीकरण होइन।
हो, एकदम एकदम
अहिले यहाँले भन्नुभयो नि पार्टीको आन्तरिक विवाद पनि कायमै छ, चाहे सङ्गठित सदस्यताको, क्रियाशील सदस्यताको होस्।
नै। अब कहीँ स्ट्रक्चरहरूमा चाहिँ समस्याहरू छन् कतिपय जिल्लाहरूमा। अब एउटाले बोलायो भने अर्को नआउने त्यो छ नि त कतिपय जिल्लाहरूमा।
तपाईँको जिल्लामा चाहिँ यहाँकै गृह जिल्ला तनहुँ क्षेत्र नम्बर 1 जहाँ त्यो छ कि छैन?
नै हामी कहाँ त्यस्तो आउँदै नआउने बोलचालै बन्द भएको अवस्था हामी कहाँ छैन त्यस्तो चाहिँ होइन।
अरू जिल्लामा
कतिपय ठाउँमा त्यस्तो पनि छ तपाईँको। अब त्यसलाई पनि कसरी मिलाएर लाने भन्ने कुरा उठिरहेछ।
यहाँको पार्टीमा पनि छ नि, गोविन्दराज जोशी भर्सेस
नै गोविन्द जोशीजी त अब पार्टीबाट उहाँले छोडिसक्नु भएकै भन्दा पनि भयो तपाईँको।
रामचन्द्र पौडेल भने जस्तो
किन भन्दा उहाँले
प्रभाव त देखियो नि।
64को निर्वाचन पछाडि जो उहाँ लडेर हार्नुभयो त्यो पछाडि चाहिँ पार्टीको चाहिँ क्याम्पेनिङमा चाहिँ उहाँ हुनुहुन्न वास्तवमा चाहिँ। र अस्ति रामचन्द्र दाईसँग पनि उहाँले विद्रोही गरेर चुनाव लड्नुभयो र लडिसके पछाडिको 5 वर्षको अनुशासनको कारवाही पनि जीवितै भएको अवस्था छ तपाईँ।
हजुर, भनेपछि यहाँको जिल्लामा, यहाँको क्षेत्रमा चाहिँ त्यो समस्या छैन, अरूमा चाहिँ छ होइन?
हो हो,
जस्तो अहिले यो केन्द्रीय कमिटीको जारी बैठकमा कुरा उठिरहँदा छ नि, सङ्गठन कमजोर भयो भनेर प्रदेश सभाका सभापतिहरू, अहिले त संरचनागत रूपमा प्रदेशमा पनि छ पार्टीको सङ्गठनहरू होइन, त्यहाँ अलि बढी चिन्ता गरेको हो,
हजुर हजुर। होइन यस्तो भयो। अब सङ्गठनलाई चाहिँ अहिले जे जस्तो अवस्थामा छ यसले मात्रै अर्को चुनाव चाहिँ मेजोरिटी ल्याउने कुरालाई चाहिँ यसले पुग्दैन तपाईँको, त्यसमा चाहिँ विस्तार गर्नै पर्छ भन्ने छ। त्यसो त देखिएकै विषय पनि हो यो।
जस्तै नपुग्ने चाहिँ।
नपुग्ने भने अब हामी मिलेर चुनाव लड्दा पनि त अस्ति त्यति सिट आयो नि त।
ए
अब त हामीले एक्लै जित्ने, संविधान संशोधन गर्ने, देशमा स्थायित्व दिने, राजनीतिक चाहिँ के अरे निर्वाचन प्रणाली संशोधन गर्ने भन्ने जो छ त्यसको लागि त एकल पार्टीको चाहिँ बहुमत आउने बाटोमा यदि हामीले संविधान संशोधन गराएर लग्यौँ भने त कांग्रेस पार्टीले बहुमत ल्याउनका लागि चाहिँ जो लाग्नु पर्यो त्यसको लागि चाहिँ केन्द्रदेखि सरकारमा भएका मन्त्रीदेखि अब तपाईँको स्थानीय तहमा चाहिँ निर्वाचित मान्छेहरूदेखि प्रतिस्पर्धीहरूदेखि टोलसम्मको चाहिँ सबै सङ्गठन चाहिँ एकैचोटि चाहिँ चलायमान चाहिँ गराउनु पर्यो। अब नयाँ पुस्तालाई चाहिँ कसरी पार्टीमा जोड्ने, अब अहिले चाहिँ त्यो पनि एउटा मेजर विषय छ। अब त्यतातिर चाहिँ सङ्गठनलाई लानु पर्यो भन्ने हो।
जस्तो निर्वाचनमा कङ्ग्रेसलाई एकल रूपमा जाँदा र एकल रूपमा बहुमत आउनको लागि संविधान संशोधनसँग चाहिँ कहाँनिर जोडिन्छ र काङ्ग्रेसको आन्तरिक विषय,
नै होइन, यस्तो कुरा छ तपाईँको। अब अहिले हामी त एक्लै चुनाव लड्ने भनिरहेछौँ नि त तपाईँको, गठबन्धन नगरिकन एक्लै चुनाव लड्नको लागि त एक्लै जित्ने पनि त चाहियो नि त तपाईँको।
त्यो त राम्रो कुरा हो नि।
अहिले हामीले जो भोट प्राप्त गरिरहेछौँ त्यसले त बहुमत दिँदैन नि त। अहिले हाम्रो 27% न भोट छ तपाईँको। बहुमतको लागि त कमसेकम तपाईँले 40को हाराहारीमा 37भन्दा माथि चाहिँ भोट हामीले पुर्याउनु पर्यो। त्यसको लागि त अहिलेको चाहिँ हामी जो चाहिँ स्पिडमा चाहिँ हाम्रो काम भइरहेछ त्यसलाई बढाउनु पर्ने हुन्छ तपाईँको।
हजुर, संविधान संशोधनको पक्षमा चाहिँ अधिकांश देखिए कि हतार भयो भन्ने चाहिँ धेरै देखियो,
नै अब केही साथीहरूले हतार हुन्छ कि भन्ने पनि कुरा देखाउनु भयो, त्यो गर्नुभएको छ र अधिकांश मान्छेहरूको चाहिँ गर्नै पर्छ भन्ने छ।
तर धेरैको रुचि चाहिँ
फेरि यो हाम्रो पार्टीले मात्रै गरेर पनि भएन।
भएन।
मेरो कुरा के छ भने पार्टीभित्रै एउटा चाहिँ संशोधनका लागि चाहिँ अध्ययन गर्ने, छलफल गर्ने, अब ग्रासरुटमा जाने, विषयवस्तुलाई उठान गर्ने र एउटा समिति चाहिँ सेन्टर कमिटीभित्रैबाट चाहिँ एउटा निर्माण गरिदिनुपर्छ भन्ने मेरो चाहिँ पर्सनली छ र त्यसले पनि वर्क गर्छ तपाईँको। र अब यो संविधान संशोधन भनेको एउटैले गर्ने पनि विषय भएन, दुई तिहाई पनि चाहियो। र अबको संविधान संशोधन गर्दाखेरि चाहिँ अब संविधानका प्रति अझ ज्यादा चाहिँ अपनत्व चाहिँ बढोस् जनताको र उनीहरूलाई चाहिँ अधिकार चाहिँ अझै ज्यादा चाहिँ उनीहरूलाई प्राप्त होस् भन्ने चाहिँ मनसायले चाहिँ यसलाई चाहिँ संशोधन गरिनुपर्छ र चाहिँ त्यसको चाहिँ स्टार्ट, कामको स्टार्ट चाहिँ पार्टीभित्रै समिति बनाएर चाहिँ एउटा गरौँ भन्ने छ मेरो चाहिँ प्रस्ताव चाहिँ।
यो अहिले तपाईँले यहाँ अभिव्यक्त गरेको विचारलाई चाहिँ केन्द्रीय कमिटीको बैठकमा राख्नुभयो,
हजुर नै मैले राखेको, मैले लिखित पनि दिएको छु यसचोटि, मैले 7-8वटा पोइन्ट
ए लिखित रूपमा दिनुभयो होइन? यदि संविधान संशोधन गर्ने हो भने पार्टीले एउटा कमिटी गठन गरोस् होइन?
नै बनाउनु पऱ्यो, कमिटी बनाउनु पऱ्यो।
यो कांग्रेस र एमाले सत्ता समीकरण हुँदाखेरि पनि एउटा आयोग गठन गर्ने र त्यसले संविधान संशोधनको लागि प्रक्रिया अगाडि बढाउने भन्ने थियो नि, त्यसबारेमा
त्यो आयोग त अब सरकारले गठन गर्ने भयो, संविधान संशोधन अथवा सुझाव आयोग के भनेर उसले गठन गर्छ त्यो।
त्यो चाहिँ
तर हाम्रो पार्टीभित्र पनि एउटा चाहिँ समिति चाहिँ निर्माण हुनु पर्यो भन्ने हो।
पनि
त्यो आयोगलाई पनि सुझाव दिनु पर्यो नि त, हामीले हाम्रो पार्टीको साइडबाट पनि दिनु पर्यो, हाम्रो चाहिँ के दृष्टिकोण हो भनेर दिनका लागि पनि एउटा पार्टीभित्र चाहिँ समिति हुनुपर्छ भन्ने छ।
हो, त्यो आयोगलाई सुझाव दिन सजिलो हुन्छ। हजुर, यो राम्रो नै हो सुझाव।
हजुर
जस्तो बुधबारदेखि जारी रहेको केन्द्रीय कमिटीको बैठक कांग्रेसको जो सानेपा स्थित केन्द्रीय कार्यालयमा छ, त्यो बैठकपछिका समाचारहरूलाई हेर्दाखेरि खास गरी प्रदेशबाट प्रतिनिधित्व गर्ने जो आमन्त्रित केन्द्रीय सदस्य छन् प्रदेशका सभापतिहरू, उनीहरूले कांग्रेस जस्तो प्रजातान्त्रिक पार्टीले पनि संवैधानिक व्यवस्था अनुसार प्रादेशिक संरचनामा गइसकेको पार्टीको विङ्सलाई, प्रदेश संरचनालाई वास्ता गरेन, बाइपास गर्यो, केन्द्रको ठाडो हस्तक्षेप रह्यो, यसकारण प्रदेशमा हामी औचित्य पुष्टि गर्न सकिने अवस्था देखेन भन्ने खालको समाचार आयो नि बढी।
हजुर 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 हजुर। यस्तो भयो। अब यो नयाँ संरचना पनि भयो होइन, त्यो अनुसारको कार्यक्षेत्रको जो व्यवस्था छ त्यसले अझै पुगेन, उहाँहरूको भनाइ चाहिँ त्यो छ। त्यसलाई अझै व्यवस्थित गरौँ र आफ्नो आफ्नो कार्यक्षेत्र अनुसारको चाहिँ काम गरौँ। सेन्ट्रल कमिटीले कति हो होइन, प्रदेशको कति हो, जिल्लाको कति हो, अब अन्य चाहिँ हाम्रो चाहिँ मातहतका कमिटीहरूको चाहिँ कार्यक्षेत्र अनुसार चाहिँ काम हुनु पर्यो भन्ने छ उहाँहरूको चाहिँ।
जस्तो अहिले सातै प्रदेशमा सरकार गठन हुँदाखेरि पनि प्रदेशको कांग्रेसको संरचनाले काम गर्न सकेन, केन्द्रले हस्तक्षेप गर्यो, प्रदेशले सिफारिस नगरेका व्यक्तिहरू केन्द्रले नै सिफारिस गर्यो, मन्त्री बनायो भनेर पनि असन्तुष्टि बढी देखियो।
हजुर
यो समाचारमा मात्रै बढी आएको कि छलफल भएकै हो?
नै अलिअलि त्यस्तो त्यो खास त भित्र खास छैन अब, तर चाहिँ आफ्नो आफ्नो कार्यक्षेत्र चाहिँ अनुसार काम हुनु पर्यो, समन्वय हुनु पर्यो भन्ने छ त्यसमा। त्यस्तो व्यापक रूपमा चाहिँ त त्यस्तो उठ्या होइन, उठ्या त्यो कुरा चाहिँ।
जस्तो यहाँ गण्डकी प्रदेशको हुनुहुन्छ, गण्डकीमा त्यो समस्या देखियो, केन्द्रले बढी हस्तक्षेप गरेको
हजुर गण्डकीमा त हाम्रो एकलै अहिले आफ्नै सरकार छ भने मतलब चाहिँ गण्डकीमा त कांग्रेसकै नेतृत्वको सरकार छ।
छ,
त्यो सरकार चाहिँ एमाले र माओवादी बाहेकको चाहिँ कोही सरकार चाहिँ अहिले चलिरहेकै अवस्था छ तपाईँको
अझ पनि त्यस्तै गरी चलाइरहने
नै। अब यसमा चाहिँ भाग दिने भन्ने कुरा त होला, अब त्यो एग्रिमेन्टमा त देखिन्छ, अब त्यसमा थप्नु बाँकी छ तपाईँको
भनेपछि यहाँको हेराइमा सुरेन्द्र राज पाण्डेले राम्रै चलाइरहनु भएको छ।
नै। अहिले ठिकै छ, उहाँको अस्ति फेरि दोस्रोचोटि हुनुभयो, अब अहिले बहुमत चाहिँ उहाँको अस्ति चाहिँ पनि सिद्ध गर्नुभएको छ। अब
कोशीमा चाहिँ विवाद रह्यो, कांग्रेसले अलि मिलाउन सकेन भनेर पनि गुनासो आएको थियो नि, यसमा केही यहाँको?
नै त्यो अब अलिअलि त भागभन्डामा नमिल्या होला, त्यो मिलिहाल्छ, खास केही होइन त
एउटा नेतृत्वले जनतामा सङ्घीयता र प्रदेश संरचनाप्रति वितृष्णा पैदा गराएको भनेर केन्द्रीय समितिका सदस्यहरूले केन्द्रीय बैठकमा केन्द्रीय नेतृत्वलाई किन यति गम्भीर आरोप लगाएको?
नै। यस्तो छ, अब त्यस्तो खासै गम्भीर आरोप त छैन होइन। अब अहिले कस्तो भयो भने यहाँ नेपालको अवस्था कस्तो भयो भने सङ्घीयताले पूर्ण फङ्सनै नगर्दा गरी नभ्याउँदै अब यसको बारेमा व्यापक क्वेसनहरू पनि उठ्न थालेको अवस्था छ होइन। अब कोही चाहिँदैन भन्ने, कोही चाहिन्छ भन्ने, कोही चाहिँ अब मैले फेरि चाहिँ सानो बनाऊँ भन्ने, म चाहिँ 3 प्रदेश बनाऊँ भन्नेमा मेरो चाहिँ त्यो छ।
ए
अब चाहिँ अब विभिन्न चाहिँ अहिले कुराहरू चाहिँ आइरहेछन्, अब त्यो मन्थन छलफल त भइरहेकै छ यसको बारेमा, पार्टीभित्र पनि छ, पार्टी बाहिर पनि चाहिँ यी कुराहरू चाहिँ आएकै छन्। अब त्यसमा चाहिँ केन्द्रले चाहिँ नगरेको भन्ने पनि भएन। अब गभर्मेन्टले नै चाहिँ प्रदेशहरूलाई चाहिँ सेन्ट्रल गभर्मेन्टले चाहिँ पुरै चाहिँ हामीलाई अधिकार दिएन, कानुन बनाइदिएन भन्ने गुनासो त अब प्रदेशमा रहेका मन्त्रीहरूको, मुख्यमन्त्रीहरूको त छँदैछ। त्यसले गर्दाखेरि अब पार्टीको पनि अलिक चाहिँ स्पष्ट बनाउँ भन्ने हो, आफ्नो आफ्नो कार्यक्षेत्र अनुसार काम गरौँ भन्ने।
के अहिले गोविन्द भट्टराईको बुझाइमा या दुईवटा चाहिँ प्रदेश र सङ्घको या स्थानीय सरकारको चाहिँ दुईवटा इलेक्सनबाट अभ्यासमा आइरहँदाखेरि चाहिँ यो प्रदेशको सङ्ख्या बढी भएको, त्यसकारण 7बाट घटाएर 3 आउनुपर्छ भन्ने हो।
नै अब यस्तो भयो नि त तपाईँको अहिले तपाईँले खर्च घटाउने हो यदि हामी भने, यसमा फेरि मेरो मात्रै कुरा छैन। अब तपाईँले खर्च घटाउने हो भने त एडमिनिस्ट्रेटिभ कस्ट पनि घटाउनलाई तपाईँले कोसिस गर्नु पऱ्यो नि त। अब तपाईँले चाहिँ 7वटा चाहिँ सरकार बनाउनुभन्दा त 3टा सरकार बनाउँदाखेरि राम्रो होला होइन। अब त्यसमा चाहिँ प्रशासनिक खर्च पनि चाहिँ घट्ला, अब यति नै घट्छ भन्ने त छैन, त्यसमा रिसर्च त गरिएको छैन। अब चाहिँ अब त्यो सानो बनाउँदाखेरि चाहिँ खर्च घट्छ कि भन्ने खर्च घटाउने दृष्टिकोणले त्यो ठिक हो। अब होइन, अब घर दैलोमा चाहिँ सरकार पुर्याउने हो भनेदेखि चाहिँ अब यही हुने भयो तपाईँको अहिलेकै अवस्था हुने हो।
खर्च कसरी घट्ला? जस्तो सङ्घ सरकारमा 24 सदस्यीय क्याबिनेट छ, मधेस प्रदेशमा 20 सदस्य भइसकेको रहेछ।
त अब तपाईँले चाहिँ त्यहाँ 20 सदस्य भएको ठाउँमा जब 3टा सरकार हुँदाखेरि 7वटा सरकारमा भन्दा त मन्त्रीमण्डलकै सङ्ख्या पनि त कम हुन सक्ने भयो त।
अहिले यहाँले चाहिँ
एउटा त्यो छ। अब अर्को हाम्रो निर्वाचन पद्धतिको चाहिँ सुधार हामी चाहिँ जब गर्दैछौँ भने अब प्रदेशमा चाहिँ समानुपातिक नराख्दाखेरि त्यो सङ्ख्या पनि घट्छ।
यो अभिव्यक्ति कति मुखरित हुन सक्यो केन्द्रीय कमिटीको बैठकमा?
अब होइन, अहिले त यो त सुरु नै भएको छैन। अहिले त हामी के गर्ने भनेर अब गर्ने चाहिँ स्थायित्वको लागि संशोधन त गर्ने होइन। अब तपाईँले कति सदस्य चाहिँ सेन्टर केन्द्रको पार्लियामेन्ट बनाउने, अब मेरो त दुईवटा प्रस्ताव छ कि त 240 हामी निर्वाचित बनाउँ पहिलाको जस्तो।
प्लिज।
240 बनाउँदाखेरि चाहिँ के हुन्छ भने अहिले 110 सिट चाहिँ तपाईँको चाहिँ अहिले समानुपातिको सङ्ख्या छ 110। अब त्यसमा 65 सिट चाहिँ थप्दाखेरि 240 हुन्छ तपाईँको। बाँकी 25 सिटलाई तपाईँले राष्ट्रिय सभामा राखिदिनु भयो भने पनि राष्ट्रिय सभा पनि 100 भन्दा तलकै 94 को जतिको हुन्छ एउटा त्यो। अर्को तपाईँले 205 बनाउने हो भने पनि अब तपाईँको चाहिँ बाँकी सङ्ख्यालाई चाहिँ राष्ट्रिय सभामा लगेर पनि गर्न सक्नुहुन्छ। अब होइन, अहिले अलि जनसङ्ख्या पनि बढ्यो, अलि ठुलो बनाऊँ भन्यो भने 251 को पार्लियामेन्ट पनि केन्द्रमा बनाउन सकिन्छ र समानुपातिक चाहिँ लाई चाहिँ को सङ्ख्या चाहिँ यतातिर राखिदिने र बाँकी 110 मध्ये बाँकी चाहिँ राष्ट्रिय सभामा राखेर पनि एउटा त्यो मिडिल लाइन हुन्छ जस्तो लाग्छ। यो मेरो कुरा, अब त्यो छलफल हुँदै जाँदाखेरि अब यसको सङ्ख्यै घटाउने पनि कुरा हुन सक्ला भोलि, यो चाहिँ ठुलो पार्लियामेन्ट किन चाहियो भन्ने पनि तर्क आउला, तर मेरो चाहिँ प्रस्ताव चाहिँ त्यो गर्दा ठिक हुन्छ होला भन्ने लाग्छ।
भनेपछि सङ्घको पार्लियामेन्ट मेम्बर पनि घटाउनु पर्यो, प्रदेशमा पनि घटाउनु पर्यो।
हजुर हजुर
जस्तो अहिले यहाँले सङ्घको चाहिँ बढीमा 251सम्म भन्नुभयो होइन, कतिपयले त 167वटा जिल्ला छ भने त्यति नै गर्दा पनि हुन्छ कि।
हजुर।
जस्तो काठमाडौँमा हेर्नुहोस् न, एउटा उदाहरण लिँदाखेरि काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र छ, जस्तो कुनै निर्वाचन क्षेत्र त 8,000 9,000 ल्याउँदा पनि प्रशस्तै जित्ने अवस्था पनि देखियो। तराईमा जिल्लामा हेर्दा लाखमा छ। अलि अगाडि हामी छिमेकी देश भारतको कुरा गर्दाखेरि त्यहाँ डिफ्रेन्सेस छ।
हाम्रो पनि 1,37,000 1,26,000 पहाडको क्षेत्रहरू त्यो छ, एरिया पनि ठुलो होइन, जनसङ्ख्याको भोल्युम पनि चाहिँ यो अब जस्तो काठमाडौँमा भन्दा ठुलो छ तपाईँ, त्यो कसरी बनाएर चाहिँ पहिला थाहा
अलि बढी जिल्लालाई निर्वाचन क्षेत्र चाहिँ चिरा बनायो कि भनेर कि त्यसलाई पनि घटाउन जरुरी छ कि भन्नेमा अब चाहिँ
नै। अब तपाईँले चाहिँ त्यसलाई घटाउँदाखेरि जस्तो 240 गर्नुभयो भने पुरानै क्षेत्र पनि हुन्छ, तपाईँले फेरि क्षेत्र निर्धारण गर्नु परेन, पहिलाकै क्षेत्र जो छ नि 240 नै कायम गरिदिनु भयो भने त्यसले चाहिँ
हो। अझ त्योभन्दा अगाडि त 205 क्षेत्रमा मात्रै थियो।
205 गरिदिनु भयो भने पनि त्यसमा त सबै ठाउँमा घट्ने भयो नि त तपाईँ।
भनेपछि तपाईँहरूलाई चाहिँ लागेको छ है अहिले चाहिँ प्रदेशमा या सङ्घमा चाहिँ बढी सांसदको सङ्ख्या भयो, यसले पनि हाम्रो विकास खर्च चाहिँ यता साधारण खर्चमा बढ्यो भन्नेमा
नै बढ्यो तपाईँको, त्यो त बढ्यो। अब तपाईँले त्यो अनुसारको चाहिँ अब तपाईँको आन्तरिक स्रोत साधन चाहिँ प्रदेशबाट चाहिँ निकालेर चाहिँ प्रदेश सरकारहरूले चाहिँ आफ्नो खर्च चाहिँ धान्ने हिसाबले चाहिँ काम चाहिँ हुन सकिरहेको पनि छैन होइन। अब त्यो भए यो प्रब्लम आउँथेन। अब केन्द्रकै पैसा दिएर प्रदेश चलाउने अनि केन्द्र र चाहिँ प्रदेशको पैसा लिएर चाहिँ स्थानीय तह चलाउने जस्तो अवस्था भएपछि त खासै त चाहिँ तात्विक अन्तर त के आएन नि त। हिजोकै चाहिँ तपाईँको चाहिँ केन्द्रीय सेन्ट्रलाइजेसनको चाहिँ जो सरकारहरू हामीले निर्माण गरेका थियौँ, केन्द्रमा सरकार अनि स्थानीय सरकार चाहिँ जो थियो नि तपाईँको, आखिर त्यहाँ पनि पैसा यहीँबाटै जान्थ्यो। त पैसा यहीँबाटै पठाउने भएपछि चाहिँ मिडिल म्यानको जस्तो काम चाहिँ किन गर्ने भन्ने पनि छ, तपाईँ मध्यस्थकर्ताको जस्तो बिचमा भएको जस्तो किन गर्ने भन्ने पनि छ।
अझ सर्वसाधारण
तर अब यसको अर्को पाटो पनि छ तपाईँको, जस्तो अब दार्चुलाको मान्छेलाई कुनै योजना माग्न काठमाडौँ आउनु पर्यो भने त्यहाँ बस भाडा मात्रै काठमाडौँको 5,000 रहेछ, जान 5,000 चाहियो। अब 5 लाखको योजना माग्नलाई उसलाई आएर यहाँ चाहिँ 5 दिन 10 दिन बस्नु पर्यो भने 5 लाख 10 लाखको त्यो चाहिँ त अब सरकार उसको त धेरै पैसा खर्च हुन्छ माग्न आउनेको। तर अहिले के देखिएको छ भने सरकारको चाहिँ कस्ट त बढी देखियो एडमिनिस्ट्रेटिभ, तर पब्लिकको चाहिँ पैसा चाहिँ योजनाका निमित्त चाहिँ दौडधुप गर्ने हिसाबले हेर्दाखेरि चाहिँ त्यो चाहिँ बचेको अवस्था छ तपाईँ।
हो। अब अहिले हेर्दा चाहिँ स्थानीय सरकार र प्रदेश सरकारले केन्द्र सरकारसँग मागेको जस्तो देखे पनि आखिर केन्द्र सरकारले पनि वैदेशिक ऋण लिएकै छ, वैदेशिक ऋणले हाम्रो प्रदेश संरचना सञ्चालन भएको जस्तो देखिन्छ।
हजुर
यो दीर्घकालीन हितमा नदेखिएको भनेर धेरैले भनिरहेको अवस्था देखिन्छ होइन।
हजुर
जस्तो अहिले यो पार्टीको, यहाँको पार्टीको चाहिँ पार्टी नेतृत्व निरङ्कुश शैलीको भए, कांग्रेस चाहिँ प्रजातान्त्रिक पार्टी तर नेतृत्व निरङ्कुश छ, हामीलाई चाहिँ प्रजातान्त्रिक शैलीमा काम गर्न दिएन भनेर पनि गुनासो आएको देखियो नि केन्द्रीय कमिटीको बैठकमा।
हजुर। त्यस्तो त त्यसो त खास छैन तपाईँको, किन भन्दाखेरि अब सबै कुराहरू सहमतिमै भएको छ नि त हाम्रो त पार्टीको त अहिलेसम्म तपाईँले हेर्नुभयो भने असहमति पनि छन्, असहमतिहरूलाई सहमतिमै लगेर निर्णय भएको छ सबै निर्णयहरू। तपाईँको जुनसुकै कुरा पनि पार्टीको हेर्नु हो भने पहिला असहमतिहरू आउँछन्, त्यसलाई एउटा पोइन्टमा फेरि सहमति गराएर चाहिँ अगाडि लगेको अवस्था छ। त्यसमा चाहिँ अब छ त्यही अनुसारको हाम्रो चाहिँ निर्वाचितै चाहिँ अहिले पार्टीको संरचनाहरू छन् तपाईँको। अब निर्वाचित भएर आइसकेपछि आफ्नो आफ्नो भूमिका चाहिँ सबैको चाहिँ विधानको कार्यक्षेत्रभित्र छ। त्यसले गर्दाखेरि अब निरङ्कुश भयो भन्ने कुरा चाहिँ त्यति चाहिँ मलाई चाहिँ त्यति यो चाहिँ जचेन भन्नुपर्छ।
यहाँ अलि शालीन व्यक्तित्व हुनुहुन्छ, त्यति विवादास्पद अभिव्यक्ति नदिने, अलि चिन्तनशीलको रूपमा हामी गोविन्द भट्टराईलाई चिन्छौँ।
हो, हजुर हजुर हजुर
भलै तपाईँ पूर्व विद्यार्थी नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष त हुनुहुन्छ नै होइन, संसदमा अहिलेसम्म उपस्थिति हुन नसकेको र पार्टीबाट अलिक कोपभाजनमा परेको भन्ने जस्तो तपाईँलाई देखिन्छ होइन, तर अलिक तपाईँ नरमवादी बन्नुभयो कि जस्तो लाग्यो यो सवालमा, पार्टी निरङ्कुश छ कि छैन, नेतृत्वको त्यो शैलीको छ कि छैन भन्ने सवालमा चाहिँ।
हजुर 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 ठिक हो। हजुर हजुर। नै यस्तो हो, नै यस्तो हो तपाईँको। अब त्यो कतिपय त्यो त मैले यसचोटि पनि उठाएको छु, कसैले चाहिँ अवसर पाइराख्ने, सँगै काम गरेको कसैले नपाउने, यसले गर्दाखेरि पार्टीभित्र चाहिँ असन्तुष्टि चाहिँ बढेको छ। र अब पद दिनेहरू चाहिँ के हो त मापदण्ड, हामी यो चाहिँ असन्तुष्टिलाई हामीले कसरी निराकरण गर्न सक्छौँ त भनेर मेरो अहिले एजेन्डा पनि एउटा मैले पनि त्यो पेस गरेको छु। र अब यो कहीँ कहीँ चाहिँ कतिपय ठाउँमा चाहिँ त्यो अवस्था छ नै तपाईँको, र त्यसले पनि पार्टीभित्रको चाहिँ अब अलिकति असन्तुष्टि बढाएको छ। अब यो पार्टीको आन्तरिक म्यानेजमेन्टको विषय हो। तपाईँले आन्तरिक म्यानेजमेन्टलाई चाहिँ जति हामीले चुस्त चाहिँ र न्यायसङ्गत ढङ्गले चाहिँ हामीले गऱ्यौँ तपाईँको बाँडफाँड पदहरूको भने त्यति नै पार्टी बलियो हुने हो। र पार्टीको अवसरहरू चाहिँ न्यायसङ्गत ढङ्गले चाहिँ बाँडिनुपर्छ भनेर अहिले मेरो त्यो एजेन्डामा मैले लिखितै बुझाएको छु तपाईँ।
हजुर, कसैलाई पदको खातका खात होइन, कसैलाई जिम्मेवारी विहीन गराउने।
हो हो
तर पछिल्लो समय अब अहिले केन्द्रीय कमिटी यो आएको पनि 2.5 वर्ष लगभग भयो होइन, विभागहरूले अझै पूर्णता पाएको छैन।
हजुर हजुर
जस्तो नेपाली कङ्ग्रेसको मुख्य खम्बा पिलर भनिएका तरुण दल, नेवी सङ्घ, महिला सङ्घ लगायतका जति पनि 54देखि 70सम्मका समितिहरू छन्, सबै तदर्थवादमा छन्, सबै टीका लाएर दिएको छ।
हजुर।
त्यसलाई प्रतिस्पर्धी र खुला निर्वाचन मार्फत नेतृत्व चयन गर्ने दिन कहिले आउँछ काङ्ग्रेसभित्र?
नै यस्तो हो, पहिला त यस्तो थिँदै थियो, अब यसमा पनि मैले आफ्नो दृष्टिकोणहरू राखेको छु। किन भन्दाखेरि हेर्नुहोस्, नेपाल विद्यार्थी सङ्घ त हिजो चाहिँ पार्टी प्रतिबन्धित हुँदाखेरि नेताहरू प्रवास र चाहिँ जेलमा हुँदा पनि डेमोक्रेटिक मुभमेन्टलाई चाहिँ जीवित राखेको, जिम्मेवारीपूर्वक चाहिँ हाँकेको चाहिँ संस्था हो वास्तवमा। र अहिले जति पनि नेतृत्वमा चाहिँ अहिले नेताहरू हुनुहुन्छ त्यहीँबाट चाहिँ उहाँहरू चाहिँ प्रशिक्षित भएर जिम्मेवारी पाएर काम गरेर आएको मान्छेहरू हुनुहुन्छ। यो पछि आएपछि चाहिँ अलि ज्यादा यिनलाई कन्ट्रोल गरियो कि हामीले यसलाई विधान पनि चाहिँ हामीले बनाइदिने, कमिटी पनि हामीले बनाइदिने गर्नुभन्दा चाहिँ उनीहरूलाई नै बनाउन दिउँ। जस्तो अब अहिले हामीले अहिले चाहिँ अलिकति अब कस्तो भने पहिला चाहिँ विचार बाँडेर चाहिँ एकदम सङ्गठन ठुलो हुन्छ भन्ने थियो, अब चाहिँ अलि धेरै पद बाँडेर चाहिँ सङ्गठन ठुलो हुन्छ कि भन्ने अहिले यो हामी कम्युनिस्ट मोडलतिर चाहिँ गइरहेछौँ होइन, धेरै ठुलो बनाइदिने। हुन त अब उहाँहरूको सेन्टर कमिटीमाथि पनि अरू दुईवटा बढी छ, स्थायी समिति, पोलिट ब्युरो, अब हाम्रो चाहिँ छैन। भातृ संस्थामा पनि हामी ठुलो कमिटी हो, म जम्मा 27 जनाको कमिटी थियो म नेवी सङ्घको सभापति हुँदाखेरि, अहिले 751 जना छ।
नेवी सङ्घमा 751 कमिटी, ओहो
अब ल र त्यो सभापतिलाई मिटिङ बसाउन पनि गाह्रो छ, ठाउँ कहाँ खोज्ने, 751 जनालाई जहाँ पाएँ भने त्यो ठाउँ पनि भेटिँदैन। अहिले यो प्रब्लम छ। त्यसले गर्दा यसको अब चाहिँ अब यसलाई चाहिँ चुस्त बनाउनु पऱ्यो, अलि चाहिँ सानो बनाएर चाहिँ अधिवेशनमा जानुपर्छ भन्ने चाहिँ मैले चाहिँ राखेको छु। अब डिसिजन के हुन्छ, अहिले एउटा निर्देशक समिति बनाएर अधिवेशन गर्नलाई सहयोग गर्ने भन्ने पनि प्रस्ताव चाहिँ त्यसमा आएको छ।
हजुर, भातृ संस्थाहरूको लागि सबैको चासो चाहिँ चाहे स्कुल चाहे कलेजमा पढ्ने विद्यार्थीहरूले चाहिँ त्यही कङ्ग्रेसको शुभेच्छुक नभए पनि अरू पार्टीकाहरूले पनि कङ्ग्रेसको नेवी सङ्घ चाहिँ के हुँदैछ भन्ने मात्र ध्यान दिएकै हुन्छ होइन,
हो अब होइन, नेवीसँगै महत्त्वपूर्ण अर्गनाइजेसन हो वास्तवमा चाहिँ।
होइन सबैले चिनेको।
हो
अब नेवीसँगै अब जहिले पनि टिका लाएर टिका लाएर गर्दा त यसको त अब प्रतिस्पर्धामा जाने र अर्को विपक्षीसँग मुकाबिला गर्ने सामर्थ्य पनि ह्रास भइसक्यो।
नै यस्तो भयो, यहाँ त्यो टिका लागेको मात्रै भएन कि जो जितेर आयो उसले पनि चाहिँ अधिवेशन नगरेको कारणले पनि यो चाहिँ समस्या आएछ।
अब
जितेर आउनुले टाइममा अधिवेशन गरिदियो भने यो समस्या आउँथेन। त्यो कमिटी जितेर आएको कमिटीले अब उनीहरूले पनि ढिलासुस्ती गरेको कारणले नि तदर्थ समितिहरू बने। यो बन्ने क्रम चाहिँ अहिले बढेको छ, तदर्थ चाहिँ भइरहेको छ। अब यसरी चाहिँ हुन्न, अधिवेशनमै जानुपर्छ। अब कसरी जाने, निर्देशक समिति बनाएर जाने कि अब सानो कमिटी बनाएर जाने कि, अब यो बारेमा चाहिँ अहिले छलफल चाहिँ जारी नै छ।
कहिलेसम्म हुन्छ भन्नेमा केही छ?
नै अब यो
निर्देशक कमिटी बनाएर होस् अथवा चाहिँ त्यसैलाई अधिकार दिएर नेविसङ्घको खुल्ला प्रतिस्पर्धात्मक निर्वाचन चाहिँ कहिले?
नै खुलै होइन, विधानमा त अधिवेशन त हुँदा त खुलै हुन्छ, हामी कहाँ त्यस्तो केही हुँदैन। तर अधिवेशनको ठाउँसम्म पुर्याउनु पर्यो, त्यहाँ विवाद रहित हुनु पर्यो। तपाईँले चाहिँ सबै संरचनाहरू विधिसम्मत विधानसम्मत भयो भने त्यो समस्या पनि रहन्न वास्तवमा छ। हजुर
अहिले मूल रूपमा नेविसङ्घभित्र देखेको विवाद चाहिँ के देखिन्छ तपाईँको आँखाबाट हेर्दाखेरि?
होइन, अहिले मूल रूपमा अरू त्यस्तो एजेन्डागत विवाद त केही देखिँदैन। हेर्नु, अहिले चाहिँ उही चाहिँ अधिवेशन नभएको कारणले देखिएको विवाद हो। चाँडै गर भन्ने बाहिर हुने साथीहरू हुनुहुन्छ, कमिटीमा नहुने, कमिटीमा हुनेहरूले चाहिँ चाँडै नगरेको कारणले त्यो समस्या आएको।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय अध्यक्ष गोविन्द भट्टराई हुनुहुन्छ। जारी नेपाली कङ्ग्रेसको केन्द्रीय कमिटीको बैठकमा के के विषयहरू उठान भइरहेका छन् र नेतृत्व र सरकारलाई केन्द्रीय सदस्यहरूले कुन कुन विषयमा चुनौती दिइरहेका छन् भन्ने सवालमा जान्ने प्रयास गरिरहेका छौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराई हुनुहुन्छ। हामी कङ्ग्रेसको जारी केन्द्रीय कमिटीको बैठकमा उठेका विषयहरू र खास गरी केन्द्रीय सदस्यहरूले नेतृत्व र सरकारलाई दिएको दबावको बारेमा हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद छ।
यो केन्द्रीय कमिटीको बैठक भइरहँदा गण्डकी प्रदेशका सभापतिले भनेको एउटा कुरालाई साभार गर्न मन लाग्यो। केन्द्रमा होस् या प्रदेशमा कङ्ग्रेसले जथाभावी मन्त्री छानौट गर्दा हामीलाई समाजमा निस्किन लज्जित बनायो भन्नुभएको छ। यहाँको यसमा कुनै प्रतिक्रिया?
नै यस्तो छ, अब यसमा चाहिँ अब उहाँहरूले पनि आफूले चाहिँ सिफारिस गर्ने भन्ने पनि त्यो एउटा कुरा त्यसमा पनि होला। अब अर्को चाहिँ अहिले चाहिँ जसरी चाहिँ गरिएको छ त्योभन्दा राम्रो हिसाबले चाहिँ अझ गर्नुपर्छ भन्ने हो उहाँको भन्ने लाग्छ मलाई।
जस्तै मध्य प्रदेशकै कुरा गर्दाखेरि आपराधिक क्रियाकलापमा संलग्न रहेका जसलाई सर्वोच्चमा मुद्दा दायर गरेका छन् विवादास्पद व्यक्तिलाई कङ्ग्रेसले छानेर मन्त्री बनायो भन्ने पनि आरोप छ। यहाँकै गण्डकी प्रदेशकै कुरा गर्दाखेरि जो डन राजमा थिए तिनलाई कङ्ग्रेसले च्यापेर अझै मन्त्रीमा कायमै राखेको छ भन्ने छ।
नै यस्तो छ नि त।
अर्को लुम्बिनी प्रदेशमा जो आपराधिक क्रियाकलापमा लागेका भनेका र संरक्षणमा पार्टीभित्रका एउटा पक्षधरको संरक्षणमा आएका व्यक्तिलाई सांसदसम्म बनाउनु ठिकै थियो, फेरि मन्त्री दिएर थप पुरस्कृत बनायो। अब कङ्ग्रेस जिल्ला जिल्लामा गाउँमा कसरी सङ्गठित र बलियो हुन्छ एकल रूपमा प्रतिस्पर्धा गर्न भन्ने प्रश्न उठेको छ।
अब यस्तो थियो तपाईँको, अब चाहिँ कस्तो भने अब विगतमा चाहिँ के थियो अब त्यो अर्कै कुरा, निर्वाचित भएर उहाँहरू आइसक्नु भएको छ, आइसकेर पनि मन्त्रीमण्डलमा बसिसक्नु भएको छ, पटक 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 बसिराख्नु भएको छ तपाईँको। र अब गण्डकीको हकमा त चाहिँ अब त्यो सङ्ख्यै पुर्याउन पनि पऱ्यो नि त तपाईँको। अब गण्डकीको हकमा मलाई अलिक के लाग्छ भने अब पहिला चाहिँ अब युवा अवस्थामा त के थियो होइन, अहिले पछि आएर चाहिँ मलाई त्यस्तो लाग्दैन तपाईँको।
सुध्रिन पाइन्छ नि।
एकदम एकदम अहिले त त्यस्तो लाग्दैन मलाई, डन जस्तो लाग्दैन मलाई चाहिँ है।
बागमती प्रदेशमा नि एकजना मन्त्रीलाई त्यस्तै कुरा आइरहेको छ, ललितपुरबाट निर्वाचित भएका, अहिले त्यहाँ मन्त्री भएकालाई पनि
नै अब यो आयो होला। अब पहिला चाहिँ नै पहिला युवा अवस्थामा चाहिँ अब अलिअलि चाहिँ डनगिरीमा लागेका मान्छेहरू पनि छन् होइन।
डन छविकालाई कङ्ग्रेसले किन छान्छ भन्नेमा
अब पछि सुध्रियो, चुनाव जित्यो, फेरि आयो, मन्त्री भएको छन् होइन। अब चाहिँ भइसके पछाडि चाहिँ अब योभन्दा अरू विकल्प पनि खोज्नु पर्थ्यो भन्ने कुरा पनि छ होइन। अब चाहिँ त्यो विषय चाहिँ ठिकै हो, तर यो के छ भने जोड घटाउ अब तपाईँले चाहिँ सरकार निर्माणका प्रक्रियाहरूमा चाहिँ अब जितेर आइसकेपछि त इलिजिबल नै भइसकिसके पछाडि अब बनेका छन् होइन।
मैले यो प्रश्नलाई किन उठाएँ भने मैले नाम कसैको लिएको छैन, तर हरेक प्रदेशमा पृष्ठभूमि अलि डन ब्याकग्राउन्डकोलाई काङ्ग्रेसले च्यापेको पुरस्कृत गरेको भन्ने छ होइन। यदि त्यस्तै गरी च्याप्दै जाने हो भने त गोविन्द भट्टराई जस्तो शालीन व्यक्तित्व, विचार र आस्था काङ्ग्रेसको, बिपीको, सुवर्णको, गणेशमानको, कृष्णजीको भनेर त्यो आदर्श विचारलाई मात्रै बुझिरहने र जिल्ला र क्षेत्रका चाहिँ नागरिकले, भोटर्सले खानेपानी पाएनन् कि अथवा बाटो बनेन कि भनेर त्यो बाटो र खानेपानीको पाइपमा मात्रै कुदिरहनेहरूको अवस्था के होला?
हजुर। नै यस्तो छ अब
टिकट पाउने, निर्वाचनमा जित्ने अनि क्याबिनेटमा जाने त्यो सपना कहिले पुरा हुन्छ शालीन व्यक्तिहरूको?
नै अब यो यस्तो रहेछ, अब अस्ति टिकट पाएको चुनाव जितिएन होइन, अब जिते भए पुरा हुन्थ्यो होला। अब चाहिँ अलिकति मेरो चाहिँ ज्यादा एसर्ट गर्ने पदको लागि त्यो बानी नभएको कारणले पनि त्यस्तो भयो भन्ने मलाई लाग्छ। मलाई दिइहाल भइहाल्नु पऱ्यो भन्ने भएन क्या तपाईँको, अरू भइरहेछ नि ठिकै छ भनेर चाहिँ हेरियो, उनीहरूले हुँदा पनि राम्रै गर्लान् भन्ने हिसाबले चाहिँ हेरेको कारणले पनि त्यो अलि पछाडि परेको जस्तो लाग्छ मलाई।
जस्तो अब तनहुँ 1को कुरा गरौँ होइन, यहाँको निर्वाचन क्षेत्र 79मा पहिलोचोटि टिकट पाउनुभयो, त्यसमा पनि पराजयको सामना गर्नु पर्यो होइन।
हजुर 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 हजुर
रामचन्द्र पौडेल जो अहिले राष्ट्रपति हुनुहुन्छ सम्माननीय, उहाँले निरन्तर जितिरहेको ठाउँ, कङ्ग्रेसको एकदम पकेट क्षेत्र भनेको ठाउँ,
हजुर हजुर। अनि र एकचोटि हार्नुभयो,
एकचोटि चाहिँ हार्नुभयो, त्यो चाहिँ कांग्रेस एमाले र माओवादी मिलेर संयुक्त रूपमा
दुईचोटि हार्यो, अहिलेसम्म तिनचोटि हार्यो त्यो क्षेत्रमा।
त्यो क्षेत्रबाट है। तर काङ्ग्रेसको पकड भएको क्षेत्र त हो नि होइन?
हो, 48मा हामी जित्यौँ होइन, अब 64मा र त्यो पछाडिको अर्को इलेक्सनमा चाहिँ हार्यो।
हजुर, मैले भन्न खोजेको चाहिँ तपाईँहरू जस्तो शालीन व्यक्तित्वहरूलाई मन्त्रालय, प्रदेश या केन्द्रमा चाहिँ त्यस्तो छविको व्यक्तिलाई लगिरहँदाखेरि मतदाताहरूले चाहिँ हाम्रो जनप्रतिनिधि हुने व्यक्तित्व सोझो रहेछन्, अलि शालीन भए पर्दाखेरि यो साँठगाँठ जुन हुन्छ नि, साम दाम दण्डभेट सबै प्रयोग गर्न नसक्ने अवस्थाको रह्यो भनेर उनीहरूलाई चाहिँ अलिक कमजोर बनाउँछ कि भनेर मात्रै हो कि शालीन व्यक्तित्वलाई, निष्ठावानलाई जिताउनु पर्यो।
हजुर हजुर हजुर। नै यस्तो छ तपाईँको होइन, नै होइन, यस्तो छ तपाईँको देशमा वास्तवमा अब एन्टी करप्सनको मुद्दाहरू पनि व्यापक रूपमा उठिरहेकै छ होइन, त्यसको प्रभाव पनि मतदातामा छँदैछ। र अर्को कुरा चाहिँ अब म कहाँ अहिलेको कुरा गर्ने हो भने अब नयाँलाई छान्ने भनेर चाहिँ रोजेको अवस्था हो तपाईँको। र अब परिस्थितिले के देखिया छ भने अब नयाँहरूभन्दा पुराना नै राम्रो रहेछन् भन्ने बिस्तारै अब त्यो चाहिँ अहिले आएको जस्तो देखिन्छ तपाईँको। हो, गल्ती गरिएछ भोट हालेर उता भन्ने पनि अहिले मान्छेहरू चाहिँ छन् तपाईँको। र अब चाहिँ कस्तो छ भने अब यो के छ भने दुई चारवटा युट्युबरहरू बोकेर गयो अनि हल्लाखल्ला गर्यो अनि यही हो भन्यो, अब त्यसै चाहिँ मान्छेहरू भड्केको अवस्था पनि छ। र गाउँमा अहिले पनि अब भोट त उता दिए, काम त मसँगै गराउँछ मान्छे, काम पऱ्यो भने मै एक्सेस सजिलो छु अनि मलाई नै उहाँ मान्छेहरू चाहिँ काम लगाउने अवस्था छ। र त्यसले गर्दाखेरि अब यो अवस्था सधैँ नरहला भन्ने लाग्छ।
त्यति बेलाको पराजयलाई एक फेर स्मरण गर्दा छ नि के लाग्छ, कारण चाहिँ कसरी म पराजित हुन पुगेँ भन्नेमा चाहिँ
न यसमा अब तिनवटा चारवटा कारण छ। एउटा त तपाईँको पार्टीभित्रको आन्तरिक हचपच, गोविन्द भट्टराईले जित्यो भने अब यसले सधैँ खान्छ भन्ने हिसाबको एक किसिमको त्यो मानसिकता केही मान्छेहरूमा त्यो पनि पर्यो होइन। अब अर्को कुरा चाहिँ अब के अरे यो अब एउटा गुट चाहिँ हाम्रो अलि पहिल्यैदेखि नै काङ्ग्रेसभन्दा बाहिर थियो, उसले पनि दिने कुरा भएन, त्यसमा जोशी समूहहरूले चाहिँ दिने कुरा भएन भोट। अब तेस्रो कुरा चाहिँ तपाईँको चाहिँ एमालेको पनि यसो हेर्दाखेरि उतै भोट गएको देखिन्छ। झन्डै 19,981 भोट भएको एमालेको 8,000 चान्चुनमा चाहिँ त्यो भोट चाहिँ झरेको छ, 8,400मा तपाईँको। अब अलिकति चाहिँ हल्ला खल्ला, मैले चाहिँ स्थानीय तहमा काङ्ग्रेसले पाएको भन्दा चाहिँ 15,000 चान्चुन भोट कम पाउँदा पनि मेरो भोट चाहिँ समानुपातिकको भन्दा ज्यादा छ। अब त्यो स्थानीयमा चाहिँ पाएको भोट चाहिँ मैले प्राप्त गरेँ भएदेखि अब मै जितिहाल्थेँ तपाईँ।
भनेपछि अन्तर्घात पनि रहेछ।
अन्तर्घात पनि भयो, अब तपाईँको चाहिँ असहयोग पनि भयो
गोविन्द भट्टराई जस्तो व्यक्तिलाई पनि अन्तर्घात गर्ने पार्टी कांग्रेस होइन।
नै भयो तपाईँको। किन भन्दा त्यो देखिन्छ नि कांग्रेस एक्लै जितेको ठाउँमा अनि स्थानीय तहहरूमा चाहिँ मन नराम्रोसँग हारे।
जीवनमा एकपटक टिकट पाउँदाखेरि पनि अन्तर्घात हुनु भने त त्यो दुर्भाग्य नै भयो त्यो।
हजुर हजुर
अब यस्तो अवस्थामा केन्द्रीय कमिटीको बैठकमा पार्टी शुद्धिकरण गर्ने अनि भदौदेखि अथवा असोजदेखि 100 दिनको सङ्गठन सुदृढीकरण अभियान चलाउने भनेर यो अभियानको नारा ल्याउनु त अलिक ढोङ्गी प्रवृत्ति भयो कि फेरि परेको बेलामा अन्तर्घात गर्ने अनि अरू बेलामा चाहिँ नाराबाजी गर्ने।
हजुर हजुर। 100 दिन चाहिँ 100 दिन त अलि ज्यादै हुन्छ जस्तो लाग्छ। मैले त अब सुझाव पनि दिएको छु। जिल्लाबाट खटाएको प्रतिनिधिले चाहिँ एक महिना वडामा बस्ने भनेको छ। एक महिनासम्म वडामा चाहिँ अब कतिवटा कार्यक्रम दिन सकिन्छ होइन, वडामा मान्छेहरूलाई आजित पार्न पनि भएन। यो चाहिँ सङ्ख्या चाहिँ यो चाहिँ टाइम चाहिँ घटाउनुपर्छ भन्ने चाहिँ छ मेरो चाहिँ।
हजुर, एउटा अर्को एउटा छलफलमा आएको विषय पनि यो सान्दर्भिक लाग्यो।
हजुर
अहिले चाहिँ केन्द्रको सरकार या प्रदेश सरकारहरू समावेशी सिद्धान्तलाई नमानेको देखियो, त्यसलाई अलिकति संविधानलाई उल्लङ्घन गरेको हो कि नेतृत्व अलि अनुदार भएको हो कि भन्ने जस्तो छ होइन।
न यो कुराहरू पनि उठेका छन्। अब
यहाँ अहिले चाहिँ दलितलाई 10% छुट्टै प्रतिस्पर्धा गराउने र महिलाको चाहिँ 33% छुट्टै प्रतिस्पर्धा गराउने निर्वाचन क्षेत्र बनाउनलाई यो निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्छ भन्ने आवाज पनि केन्द्रीय कमिटीमा आएको हो।
यो निर्वाचन भनेको चाहिँ 33%लाई
निर्वाचन प्रणाली प्रत्यक्ष, हजुर हजुर,
बढाउनुपर्छ भने त त्यो पनि अब त उठिरहेकै छ, धेरै जसो उठिरहेको छ। यो 33%को सङ्ख्या चाहिँ पुगेन, यसलाई अब बढाउनुपर्छ भन्ने।
त्यो सम्भावना छ।
अब यस्तो छ, अब महिलाहरूलाई अझै कम्पिटेन्ट अझै चाहिँ राम्रो बनाउँदै लगेपछि त 33बाट बढी पनि हुन सक्ने हुने भयो, उहाँहरू आफै पनि खुला प्रतिस्पर्धामा जितेर पनि जान सक्ने हुनुभयो। दुइटै अप्सन छ नि त महिलाहरूलाई, चुनाव लड्ने पनि छ, आरक्षणको पनि अप्सन छ, दुइटै
अहिले चाहिँ निर्वाचन क्षेत्रलाई नै आरक्षण निर्वाचन क्षेत्र बनाउने र त्यहाँ दलित मात्रै प्रतिस्पर्धा या महिला मात्रै प्रतिस्पर्धा भन्ने त्यो सम्भावना छ।
नै। यस्तो छ अहिले नै। अब यस्तो हो, त्यो नै क्षेत्र नै त स्थायी त त्यो सम्भावना म देख्दिनँ। जस्तो अब भनौँ न, काठमाडौँको क्षेत्र नम्बर 1 चाहिँ सधैँ चाहिँ महिलाको, अनि काठमाडौँको क्षेत्र नम्बर 2 चाहिँ दलितको, अब अर्को क्षेत्र नम्बर 3 चाहिँ जनजातिको भनेर फिक्स क्षेत्र त मलाई त्यो सम्भव होला जस्तो लाग्दैन। तर देशभरिबाट चाहिँ त्यही आधारमा चाहिँ त्यही पर्सेन्टेजको चाहिँ टिकट डिस्ट्रिब्युसन चाहिँ त्यो चाहिँ सम्भव छ।
बरु दलीय सहमतिमा चाहिँ फलानु जिल्लामा चाहिँ यसपटक महिलालाई उम्मेदवार बनाऊ भनेर अथवा
त्यो हुनसक्छ। जस्तो काठमाडौँ 1मा एकचोटि महिलालाई भयो, अर्कोचोटि तनहुँ 1मा होला, अर्कोचोटि चितवन 2मा होला, यसरी रोटेसनमा चाहिँ त्यो हुन्छ।
त्यो निश्चित निर्वाचन क्षेत्रलाई चाहिँ होइन।
अब फिक्सै क्षेत्र त त्यति व्यवहारिक हो जस्तो लाग्दैन मलाई, किन भन्दा त्यहाँ अरू पनि हुन्छ नि, अरू पनि हुन्छन्।
हजुर।
त्यो भएको हुनाले चाहिँ त्यसलाई चाहिँ रोटेसनकै आधारमा चाहिँ त्यति पर्सेन्टेज दिने भन्ने कुरा चाहिँ नै ठिक होला जस्तो लाग्छ।
अब भन्नुहोस् त, कङ्ग्रेसको केन्द्रीय कमिटीको बैठकले के निष्कर्ष र निर्णय दिएला भन्ने सवालमा आशा गरेर र हेरेर बसिरहेकाहरूलाई के लाग्छ, यो केन्द्रीय कमिटीको बैठकले देशको लागि के नयाँ सन्देश दिन सक्छ?
अब एउटा त चाहिँ के अरे सरकारले चाहिँ राम्रो डेलिभरी दिनु पर्यो भन्ने हो, भ्रष्टाचार चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ न्यूनीकरण गर्दै लैजाओस् भन्ने हो।
त्यो एउटा दबाब हो।
अब जनताको चाहिँ सरकारको विषयहरूलाई चाहिँ सम्बोधन गरोस् भन्ने नै हो मूल कुराहरू होइन।
यो पुरानै माग पुरानै भनाइ आयो।
अब आखिरी कुरा त्यही हो नि तपाईँको। र अर्को कुरा चाहिँ यो संविधान संशोधनको विषय चाहिँ त्यो विषय चाहिँ अर्को कुरा छ। बाँकी कुरा त अब पार्टीको आन्तरिक विषयहरू पनि भए, दस्तावेजहरूमा त अब देशको सबै कुराहरू हामीले चाहिँ समेटेकै छौँ होइन, त्यो चाहिँ भइहाल्यो
त्यो गोदावरीको महासमिति बैठकले जुन पार्टी अबको इलेक्सनमा चाहिँ इलेक्सन अगाडि अरूसँग गठबन्धन नगर्ने भन्नेलाई चाहिँ यो केन्द्रीय कमिटी बैठकले पास गर्छ होइन, पारित गर्छ होइन,
नै। अब त्यसमा चाहिँ प्रस्ताव चाहिँ आएको छ, अब गर्ला, छलफल हुँदैछ। अब यो चाहिँ कुरा अब फेरि यो अर्को पनि छ हाम्रो नै अब यो तपाईँले त्यो भन्न पनि पर्दैन जस्तो लाग्छ मलाई।
के नगर्न पनि सक्छ,
एक्लै जित्ने सङ्गठन भएपछि कसैसँग मिल्नै परेन
तर डराइरहेको छ नि नेतृत्व।
नै, त्यो आफै अब त्यो अब एक्लै जित्ने बनाएपछि सकिहाल्यो नि।
जस्तै यहाँको पार्टीको सभापतिले भन्नुभएको छ नि, यदि हामी निर्वाचनको बेलामा माओवादीसँग नमिलेको भए हामी एमालेसँग लड्न सक्ने रहेछौँ, अहिले मलाई बढी तपाईँहरू दपेट्न खोज्ने, माओवादीसँग मिलेर राम्रै गरेछ, ठुलो पार्टीको रूपमा त रह्यो नि भनेर चाहिँ उहाँले अझ पनि मिलेर जानुपर्ने भन्ने कुरा आशयको।
नै त्यो कुरा चाहिँ छ। अब होइन यस्तो छ, अब निर्वाचनमा नमिल्ने, निर्वाचन पछाडि मिलेर सरकार बनाउने भन्ने कुरा पनि छ तपाईँको। र अब यो मलाई के लाग्छ भने यो बिचमा फेरि अर्को सेन्ट्रल कमिटीको अधिवेशन आइसक्छ कि 84 अगाडि
हजुर
83सम्म हाम्रो काङ्ग्रेसको नयाँ केन्द्रीय समिति आउँछ। र अब 84को निर्वाचनको चाहिँ रणनीति खास गरिकन बनाउने काम चाहिँ त्यही सेन्ट्रल कमिटीको हुन्छ। तर अहिले के छ भने काङ्ग्रेसभित्र चाहिँ एक्लै चुनाव लडौँ, एक्लै चुनाव लड्ने चाहिँ के अरे सङ्गठनको निर्माण गरौँ। अब विभिन्न चाहिँ आरोपमा चाहिँ लागेका चाहिँ पार्टीहरू जो हामीलाई नै हिजो खेदाउन लाए, हामीलाई नै विस्थापित गराए, हामी नै उनीहरूबाट मारियौँ, अब यस्तो पार्टीहरूसँग चाहिँ नमिलौँ भनेर चाहिँ तलबाट पनि कुराहरू त्यो आएकै अवस्था छ। र त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ यिनै कुराहरू पास हुन्छन् जस्तो लाग्छ मलाई। नमिल्ने पनि पास हुन्छ। अनि नयाँ सन्दर्भ आइसक्यो नि त। अब दुईवटा सरकारका ठुला पार्टीहरूले पनि एक्लै एक्लै चुनाव लड्नुपर्छ भनेर अब दुवै दलतिर पनि त्यो कुराहरू उठिरहेकै छन्। एमालेभित्र पनि उठिरहेछ, काङ्ग्रेसभित्र पनि उठिरहेछ। अब त्यो हुनसक्छ तपाईँ
हजुर, व्यक्तिगत रूपमा पनि यहाँलाई चाहिँ के लाग्छ, एक्ला एक्लै जाँदा चाहिँ ठिक हुन्छ कि अथवा परिस्थिति?
नै। म त सुरुदेखि भनिरहेको छु एक्लै जित्ने सङ्गठनको निर्माण गरौँ। म आज मात्रै होइन, त्यो 23 सिट चाहिँ जो बेला चाहिँ जब मात्रै हामी प्रत्यक्षमा जित्यौँ, त्यसको समीक्षा बैठकमा पनि मैले कसरी निर्वाचन जितिन्छ भन्ने कुराको आधार प्रस्तुत गरेको थिएँ।
64मा। हजुर,
हामी कसरी जित्छौँ चुनाव, यो इलेक्सन कसरी जित्ने भनेर मैले आधारै प्रस्तुत गरेको थिएँ। त्यो अनुसारको त अर्गनाइजेसन बनेन। र अब एक्लै जित्ने चाहिँ तपाईँले सङ्गठन बनाएपछि कसैसँग मिल्नु पनि परेन, मिल्दिनँ भन्न पनि परेन, मिल्छु भन्न पनि परेन कि। त अहिले पनि हामीलाई टाइम छ 84सम्म, अहिले चाहिँ अझै हामीलाई चाहिँ टाइम छ। र अहिले पनि हामी टोलदेखि केन्द्रसम्मको संरचनालाई एकदमै एक्टिभ बनायौँ, एकदम चुस्त बनायौँ, एकदमै क्रियाशील बनायौँ भनेदेखि चाहिँ हामी चाहिँ एक्लै चुनाव जित्न सक्छौँ। हाम्रो सिद्धान्तमा कहीँ खोट छैन। हाम्रो कार्यक्रमहरू अहिले देशकै कार्यक्रमहरू बनाएको छ। हिजो तपाईँ चाहिँ काङ्ग्रेसको अर्थनीति खराब, यो पुँजीवादी भन्थे, कसैले ल्याएन, त्यो देशकै कार्यक्रम बन्यो। हिजो काङ्ग्रेसको जलस्रोत नीति, यो बाह्य लगानी ल्याउने, हामी वर्ल्ड ब्याङ्कलाई लखाट्छौँ भनेर अरुणमा लखाटे, आज बाह्य लगानी ल्याउने चाहिँ हाम्रो नीति सबैको देशकै नीति बनेको छ। त तपाईँको चाहिँ शिक्षा नीति गाउँ गाउँमा स्कुल पुर्याउने आखिरी सबकै त्यो बन्यो। स्वास्थ्य नीति गाउँ गाउँमा स्वास्थ्य चौकी पुर्याउने, अब हस्पिटल बनाउने, यो सबै देशकै नीतिहरू चाहिँ बनेको छ। त हामीले जति पनि 48देखि अथवा 7 सालको क्रान्तिदेखि 15-17सम्म जति पोलिसीहरू बनायौँ, वास्तवमा चाहिँ ती सुरुमा चाहिँ त्यसको विरोध गरे पनि लास्टमा देशकै चाहिँ पोलिसीहरू बनेका छन्। पोलिसीमा हाम्रो समस्या छैन। अब केही चाहिँ तपाईँले सुधार गर्न पनि शिक्षा र स्वास्थ्यमा छ। बाँकी हाम्रो प्रब्लम भनेको आन्तरिक सङ्गठनलाई चुस्त बनाउने, दरिलो बनाउने, एक्टिभ बनाउने र चाहिँ अब त्यहाँभित्रकै चाहिँ कार्यकर्ताहरूमा चाहिँ आशा जागृत गर्ने कुरामा चाहिँ हामी चाहिँ अलि पछि छौँ वास्तवमा चाहिँ।
आन्तरिक नै हो।
त्यो हामीले गऱ्यौँ भनेदेखि चाहिँ हामी चाहिँ एक्लै चुनाव जित्ने सङ्गठन बनाउन सक्छौँ।
भनेपछि मुख्य चुनौती चाहिँ आन्तरिक व्यवस्थापनमै रहेछ अघि।
नै आन्तरिक हो, आन्तरिक म्यानेजमेन्ट चाहिँ हाम्रो चाहिँ त्यो भइरहेको छैन राम्रोसँग, त्यो हो तपाईँको
जस्तो देउबा नेतृत्वमा यो कार्य समिति बनेको पनि लगभग 2.5 वर्ष भयो होइन, तपाईँहरू अहिले इलेक्टेड भएको, तपाईँ केन्द्रीय सदस्य निर्वाचित भएको,
भयो भयो
विभागहरू कति छन् भन्ने कुरा नै केन्द्रीय सदस्यलाई थाहा छैन भन्छन्। अहिले 54-55वटा छ क्यारे, कतिपय समाचारहरूमा 70वटा विभाग बनाए काङ्ग्रेसले पनि भनेर आउँछ होइन।
नै त्यो कार्यक्षेत्रलाई चाहिँ विस्तार गरेर छुटेको ठाउँमा पनि विभागहरू बनाउन त कोसिस गरिराख्नु भएको छ उहाँहरूले होइन।
काङ्ग्रेस
अब त्यसले कति प्रभावकारी परिणाम दिन्छ अब त्यो त थाहा छैन होइन, अब भोलि नै थाहा होला। अहिले चाहिँ अब सबै केन्द्रीय सदस्यहरूलाई विभागको संयोजक बनाइदेऊ न त भन्ने हिसाबले बनाएको देखिन्छ अहिले चाहिँ।
जस्तो यहाँलाई नै अब भूगोलको आधारमा यहाँ तनहुँमा सक्रिय हुनुहुन्छ होइन, यहाँले राज्य प्रशासन विभागको संयोजक तोकिएको छ,
मैले सुनेको छु वास्तवमा, मलाई त नराख भन्दै थिएँ, अब सुनेको छु।
अब के गर्ने भन्नेमा?
नै अहिले त्यसमा केही भएको छैन अहिले त्यो भर्खर अब यसको बारेमा अरू योजनाहरू बनाउनै बाँकी छ।
हजुर, यस्ता विभाग चाहिँ यो क्रियाशील हुने टाइपको होस् भन्ने मात्रै हो, अरू त भएन।
हजुर नै यस्तो भयो तपाईँको। अब तपाईँले चाहिँ त्योबाट चाहिँ आउटपुट के निकाल्ने हो, त्यसको परिणाम हामी के निकाल्छौँ भन्ने कुरा मेजर हो तपाईँ।
हो यसले।
र यो धेरै चाहिँ सिट बनाएर बाँडेर मात्रै चाहिँ सङ्गठन बलियो हुन्छ भन्ने मलाई त लाग्दैन। तर अहिले चाहिँ सबैलाई चाहिँ भाग पुर्याउन केन्द्रीय सदस्यहरूलाई भनेर मैले त नराखै भनेको थिएँ होइन, नराख्नुहोस् भनेको थिएँ।
हजुर, अब यो सरकारसँग कति आशा गरेको छ भन्नेमा हेरौँ त।
हजुर
जस्तो केन्द्रीय कमिटीको बैठकमा पनि कुरा उठाएर छ होइन, एमालेसँग सत्ता सहकार्य गरेर एमालेलाई नेतृत्व सुम्पेर कांग्रेस फेरि माओवादीलाई अगाडि पठाएर ब्याक बेन्चमा बसाए जस्तै अहिले फेरि एमालेसँगको सत्ता सहकार्यमा पनि किन यो निर्णयमा पुग्यो भनेर औचित्य पुष्टि गर्नु पर्यो भनेर माग भएको छ।
नै यसमा त्यही हो तपाईँको औचित्य भनेको त यहाँ सुन्नु, अब चाहिँ संविधान संशोधनको लागि योभन्दा उत्तम विकल्पहरू छैन होइन।
यो ठिक छ?
सरकार त हामीले धेरै हेऱ्यौँ, धेरै बने नि त होइन। 48देखि त धेरै सरकारहरू हामी पनि हेऱ्यौँ, काङ्ग्रेसले पनि पार्टिसिपेट गर्यो होइन, माओवादीले पनि यो 16 वर्षमा कति झन्डै 14 वर्ष त ऊ पनि सत्तामा रह्यो, एमाले रह्यो होइन। र करिब करिब आधा आधा टेनर जति चाहिँ कांग्रेस पार्टीले टोटलमा चाहिँ उसले पनि सत्तामा बस्यो। अब सत्तामा बस्ने कुरा के छ भने अब विभिन्न टर्निङ पोइन्टहरूमा चाहिँ विभिन्न डिसिजनहरू गर्नु पर्यो। कहिले चाहिँ कांग्रेस सत्तामा गएपछि संविधान निर्माण गर्नु पर्यो होइन, यो जो चाहिँ सङ्घीय गणतन्त्रको संविधान, अब त्यो हामीले चाहिँ एमाले सबै दलै मिलाएर गऱ्यौँ। त अहिले संविधान संशोधन जब गर्ने भनेर हामीले कुरा उठाइसके पछाडि संविधान संशोधनको लागि योभन्दा उत्तम सरकार निर्माण गर्ने अरू विकल्प चाहिँ हाम्रो अगाडि चाहिँ थिएन वास्तवमा।
दुईवटा ठुला दल मिलेपछि सङ्ख्यादेखि 2/3 पुर्याउन पनि सजिलो हुने भयो र दुईवटा दल मिलिसकेपछि एजेन्डाहरूमा पनि हामी चाँडै नै नजिक पुग्ने भयो सहमतिको एजेन्डाहरूमा, र बाँकी दलहरूलाई पनि सहमतिको चाहिँ बाटोमा ल्याउन सजिलो हुने भयो। त अब संविधान चाहिँ संशोधन चाहिँ जो निर्वाचन प्रणालीको हामी भनिरहेछौँ त्यसको लागि सबभन्दा उत्तम विकल्प चाहिँ यही हो भन्ने चाहिँ मलाई लाग्छ। अब जहाँसम्म चाहिँ अब अर्को बाहिर चाहिँ के छ भने जस्तो चाहिँ स्थायी सरकार चाहिँ यही दुईटाले दिन सक्ने भयो। अब बाँकी 3.5 वर्ष चाहिँ यो कोलिसन जान्छ भन्ने भयो। यो कोलिसन जान्छ भनेको मतलब चाहिँ कुनै लगानीकर्ता हिजो आइरहेको थियो, अब उसले आज फेरि चाहिँ नयाँ त्यसैको चाहिँ स्वीकृति लिनका लागि अथवा लाइसेन्स लिनका लागि अथवा काम गर्नका लागि चाहिँ नयाँ बाटो अहिले फेरि खोज्नुपर्ने अवस्था चाहिँ जो छ, त्यो चाहिँ 3.5 वर्षलाई नरहने भयो। अब हामी स्थायी सरकार दिन्छौँ, शान्ति सुरक्षा दिन्छौँ, अब के अरे लगानीको चाहिँ हर्डल्सहरू जो चाहिँ अप्ठ्याराहरू छन् त्यसलाई हामी हटाउँछौँ, ल तिमीहरू आऊ यहाँ काम गर र चाहिँ हामीले चाहिँ अर्थतन्त्रको चाहिँ विस्तार गरौँ, चाहिँ लगानी ल्याउँ, रोजगारीको सृजना गरौँ, कृषिलाई आधुनिकरण गरौँ, हाइड्रोलाई चाहिँ व्यापक रूपमा चाहिँ हामीले चाहिँ बहुपक्षीय हिसाबले प्रयोग गरौँ, बिजुली पनि उत्पादन गर्ने, सिँचाइ पनि गर्ने, टुरिज्म पनि त्योबाट चाहिँ प्रमोट गर्ने, अथवा चाहिँ तपाईँको चाहिँ हाइड्रो टुरिज्म, एग्रो टुरिज्म, अब विभिन्न चाहिँ हिसाबले चाहिँ देशलाई अगाडि लानका लागि चाहिँ एउटा लगानीकर्ताहरूको चाहिँ विश्वास दिलाउन पनि यो सरकार चाहिँ बनेको चाहिँ मलाई ठिक छ भन्ने लाग्छ तपाईँ।
यो समीकरण जरुरी थियो। हजुर, अब अलिकति मोफसलबाट केन्द्रमा आएर हेर्दाखेरि चाहिँ नि मोफसलको आँखाबाट हेर्दा चाहिँ ओली नेतृत्वको यो सरकारबाट नागरिकले गरेको अपेक्षा चाहिँ के देख्नुहुन्छ यहाँ?
हजुर, है नागरिकको यिनै अपेक्षा हुन् भन्ने लाग्छ मलाई।
यही संविधान संशोधन
नै संविधान त अब स्थायित्वको लागि त चाहियो होइन।
जरुरी नै भयो।
अर्को तपाईँको चाहिँ उनीहरूको त अब हाम्रो दुई तिनवटा प्रब्लम छ। एउटा त मान्छे बाहिर गयो भन्ने छैन, युवा होइन
युवासँगै पैसा पनि अरबौँ गयो भन्छन्।
नै अरबौँ गयो भन्ने छ होइन, पढ्नका लागि गए त मान्छे पढ्नका लागि बाहिर गयो भनेदेखि अब हामीले यहाँ के गर्नु पर्यो त? हिजो त चाहिँ एउटा त्रिभुवन युनिभर्सिटी मात्रै थियो हाम्रो पालामा। हाम्रो पालामा स्कुल जान पाउने ठुलो कुरा थियो, राम्रो स्कुल होइन कि स्कुल जान पाउने कुरा ठुलो कुरा थियो मेरो टाइममा। अब अहिले के आयो त चोइस चाहिँ के दियो भन्दा अप्सनहरू धेरै आयो। तपाईँले चाहिँ उपलब्ध चाहिँ धेरैवटा स्कुलमध्ये सबभन्दा राम्रो ठाउँमा जानु पाउने अप्सन नेपालभित्रै नै भयो। त अब नेपालमा पनि थुप्रै प्राइभेट कलेजहरू युनिभर्सिटीहरू आए। पञ्चायतकालमा एउटा त्यो युनिभर्सिटी थियो 16 सालमा खुलेको, पञ्चायतको 30 वर्षमा एउटा युनिभर्सिटी पनि आएन। त अहिले विद्यार्थीहरूलाई के एक्सेस भयो भने संसारको चाहिँ राम्रो युनिभर्सिटीमा यहीँ बसेर एडमिसन गर्ने एक्सेस भयो तपाईँको, त्यो हिजो थिएन तपाईँको। फेरि अब यो चाहिँ एउटा ग्लोबलाइजेसनले चाहिँ यो अवसर चाहिँ दिएको छ। अब त्यो सँगसँगै के भयो भने पैसा पनि गयो भन्ने छ, अलिअलि कमाएर पनि यहाँ आएको पनि होला, गयो भन्ने छ। भनेपछि त्यो रोक्नलाई के गर्नु पर्यो भने इन्टरनेसनल स्ट्यान्डर्डको एजुकेसन सिस्टम हामी कहाँ अब चाहियो। मेरो टाइमको जस्तो भएर भएन तपाईँ। अब त्यसको लागि के भयो भने तपाईँले इन्टरनेसनल स्ट्यान्डर्डका युनिभर्सिटी कलेजहरूमा चाहिँ तपाईँले लगानी लिएर आउनु पर्यो त्यो मान्छेलाई रोक्नको लागि होइन। अब तपाईँले हेल्थमा चाहिँ तपाईँले चाहिँ उता गयो पैसा बाहिर उपचार गर्न गयो भन्ने हो भने इन्टरनेसनल स्ट्यान्डर्डको हेल्थ सिस्टम चाहिँ हामीले चाहिँ ल्याउनु पर्यो, त्यो अनुसारको हस्पिटल हुनु पर्यो, त्यो अनुसारको म्यानेजमेन्ट हुनु पर्यो, त्यो अनुसारको इक्विपमेन्टहरू चाहिँ हामीले ल्याउनु पर्यो। त्यसको लागि पनि हामीले लगानीको चाहिँ वातावरणहरू सिर्जना गर्नु पर्यो। अब तपाईँको चाहिँ अब मान्छे युवा बाहिर गए, अब तपाईँलाई अप्सन भएपछि त जान्छ नि त। हिजो पञ्चायतकालमा पासपोर्टै दिन्थेन नि तपाईँको। आज हाम्रो युवा मात्रै बाहिर गएका छन् कि अरूको मात्रै गएको छ? मैले एउटा साथीलाई सोधेँ, तपाईँ कति देशको मान्छेसँग काम गर्नुहुन्छ भन्दा 114 देशको मान्छेसँग काम गर्छु भन्नु भने हाम्रो देशको मान्छे मात्रै बाहिर गइरहेछन् नि त। तर यहाँ नेपालमा के छ भनेदेखि चाहिँ हाम्रो मात्रै बाहिर गए, खत्तम भयो भन्ने छ। त छिमेकले इन्डियाले गत वर्ष 125 अरब डलर कमायो रेमिटेन्सबाट मात्र। यो चाइनिजको पनि 2 वर्ष अगाडि दोस्रोमा थियो, 63 अरब थियो, गत वर्ष मेक्सिकोले जितेछ उसलाई। अब अहिलेको दुनियाँ ग्लोबल भिलेज जस्तो छ, चाइना जस्तो कम्युनिस्ट सिस्टम भएको देशले पनि रेमिटेन्स आर्जन गर्छ, उत्तर कोरियाले पनि रेमिटेन्स आर्जन गर्छ। त रेमिटेन्स आर्जन गरेर देश बिग्रिन्छ भन्ने भाष्य चाहिँ त्यो गलत हो भन्ने चाहिँ मलाई लाग्छ। तपाईँ अहिले हामीहरू जो गरिरहेछौँ नि यहाँ, अब यसमा चाहिँ अलिक कम्युनिस्ट साथीहरूको चाहिँ ज्यादा चाहिँ हात छ भन्ने लाग्छ। किन भन्दाखेरि हिजो के अरे गोर्खा भर्ती केन्द्र बन्द हुनु पर्यो, बाहिर मान्छे जानु भएन, नजाने त भित्र तपाईँ हामी के दिन्छौँ त अहिले नजाने, त्यही गाउँको पाखोबारी दिने होइन जोत्नलाई। हिजो चाहिँ म स्कुल पढ्दाखेरि 94% मान्छेले जोत्थ्यो कि त्यहाँ हलो गाउँमा, र 49% मान्छे आधा जनसङ्ख्याले निरपेक्ष गरिबीको रेखामा थियो। त्यो पनि जोत्ने, तर त्यसलाई अब हामीले मोडर्नाइज हिसाबले कृषिको चाहिँ हामीले डेभलपमेन्ट गर्नु पर्यो। 2%, 5%, 10% मान्छेले काम गरेर चाहिँ सबैलाई खुवाएर बेच्ने अवस्थामा चाहिँ त्यो क्षेत्रलाई पुर्याउनु पर्यो। त अहिले मान्छेलाई चाहिँ अन्त अप्सन नभइन्जेलसम्म चाहिँ बाहिर पनि जाने अवसर दिनु पर्यो। अब बाहिर बस्यो भन्ने कुरा, बस्ने कुरा हाम्रो हातमा छैन नि तपाईँको। जस्तो अमेरिकनहरूले हरेक वर्ष डिबीमा 50,000 मान्छे लान्छन् नि, अब हाम्रो मुलुकलाई होइन सबै देशको मान्छेलाई उनीहरूले बस्नु दिइरहेछ, अस्ट्रेलियाले दिइरहेछ, क्यानाडाले दिइरहेछ। अब उनीहरूको त्यो आप्रवासन नीति अन्तर्गत चाहिँ मान्छेहरू बस्छ, त्यसमा हाम्रा केही मान्छेहरू बसिया पनि छन्। त बस्नेभन्दा धेरै चाहिँ काम गरेर फर्किने मान्छेहरू धेरै छन्। यहाँ फर्किएको डाटा कोही भन्दा गएको मात्रै कुरा छ
ए भनेपछि गलत भाष्य स्थापित गर्न खोजेर।
नै, गलत भाष्य हो। तपाईँले विकल्प नभइन्जेलसम्म त के दिनुहुन्छ? त्यही गाउँमा त्यही बाँदर धपाउन पठाउनु न अहिले के छ विकल्प तपाईँ?
हजुर, अर्को एउटा चाहिँ केन्द्रीय कमिटीसँग जोडेर छिमेकी देश बङ्गलादेशमा प्रधानमन्त्री रहनुभएका शेख हसिनालाई अपदस्थ गरेर भारत पलायन गराइएको छ।
हजुर
कांग्रेसको केन्द्रीय कमिटीको बैठकमा यो बारेमा पनि छलफल भएछ। कांग्रेसको केन्द्रीय कमिटीको बैठकले नवनियुक्त सरकारका प्रमुख डाक्टर मोहम्मद युनुसलाई बधाई र कार्यकालको सफलताको कामना गरेको छ।
नै यसमा हजुर
भनेपछि शेख हसिनालाई अपदस्थ गरेकोमा कांग्रेसले धन्यवाद ज्ञापन गर्यो।
नै यस्तो भयो। अब कुरा त चाहिँ उहाँले चाहिँ छोडेर हिँड्नुभयो भन्ने कुरा हो होइन, सुनेको चाहिँ। अब आज सुन्दा त फेरि उहाँले राजीनामा गर्नुभएको छैन भन्ने न्युज पनि आयो। अब तपाईँको सरकार नयाँ बनिसकेपछि अब छिमेकले चाहिँ एउटा चाहिँ सिभिलियन सरकार बन्यो, मिलिट्रीको सरकार बनेन। अब त्यो चाहिँ डेमोक्रेटिक चाहिँ अभ्यासमै जान्छ, त्यो संविधान अनुसार काम गर्छ भन्ने हिसाबले चाहिँ यो चाहिँ तपाईँको दिगो तपाईँको।
अहिलेको त्यहाँको सरकार प्रमुखको जसलाई तोकिया छ नि, शेख हसिना त प्रजातान्त्रिक प्रक्रिया अन्तर्गत निर्वाचन मार्फतै आएको थियो नि, उनलाई लखेटेर अर्को पेरिसमा रहेका व्यक्तिलाई ल्याएर राखेकोलाई कसरी प्रजातान्त्रिक प्रक्रियाबाट सिभिल गभर्मेन्ट बन्यो भनेर कांग्रेसले कसरी निष्कर्ष निकालेको?
हजुर नै अब चाहिँ होइन, त्यहाँ मिलिट्री बन्ने होला थियो। हजुर मिलिट्रीको सुरुको चिफको चाहिँ स्टेटमेन्ट सुन्दाखेरि चाहिँ अब आर्मीले नै सरकार बनाउँछ भन्ने थियो। आन्दोलनकारीहरूले चाहिँ त्यो कुरालाई रिजेक्ट गरिसकेपछि चाहिँ यो अवस्था आएको हो त्यहाँ तपाईँ
जुन ढङ्गले शेख हसिनालाई हटाइयो नि सडकमा प्रदर्शन जस्तो देखाएर,
नै। अब यस्तो भयो तपाईँको, अब यसमा त डिटेल त अब यही भनेर बुझ्न पाएको छैन होइन। अब त्यो सबै कुरा हामी पनि छलफलमै छौँ। अब यही गर्ने भन्ने चाहिँ निष्कर्षमा पनि हामी पुगिसकेका छैनौँ। तर हाम्रो कुरा के हो भनेदेखि मिलिट्री सरकार चाहिँ नहोस्, सिभिलियन सरकार नै रहोस् भन्ने नै हो वास्तवमा। त्यहाँको डेमोक्रेसीको सुनिश्चितता होस्, कसैमाथि दमन नहोस्, त्यहाँ शान्ति बहाली होस् भन्ने चाहिँ अल्पसङ्ख्यकमाथि पनि थिचोमिचो नगरियोस्, सबै चाहिँ समाज मिलेर बसोस् भन्ने कुरा हो। अब यसको राजनीतिक हिसाबले चाहिँ अब यही भन्ने चाहिँ ठोस निर्णयमा चाहिँ हामी अहिले पुगिसकेका छैनौँ तपाईँ
हसिनालाई अपदस्थ त अप्रजातान्त्रिक ढङ्गले गरे जस्तो देखिन्छ नि।
नै। अब यो अपदस्थ प्रजा अब निर्वाचन भए होइन तपाईँको होइन, उहाँले देश छोडेर हिँड्नुभयो। अब चाहिँ यसलाई अब के भन्ने तपाईँ?
हस्, मैले यसलाई यतिकै छोडेँ।
हजुर
अब अघिकै योभन्दा अगाडिको प्रसङ्गमै जाउँ, जुन मुलुकको शिक्षाको अवस्था, जनताको अपेक्षाको कुरा गर्दै थियौँ होइन।
हो
अहिले तपाईँहरूले बनाएको प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिनुभएछ, गुणस्तरीय शिक्षाको लागि योजना ल्याउन निर्देशन, अनि 70% प्राविधिक धार र 30% सैद्धान्तिक धार भनेर पनि निर्देशन, अनि अस्पतालमा लामो अन्त्य गराउन भनेर निर्देशन। यो निर्देशन कति प्रधानमन्त्रीले कति पटक दिइरहने?
नै यस्तो छ। म त गुणस्तरीय भन्ने कुरामा छैन अहिले होइन, हामी पनि विद्यार्थी आन्दोलनैबाट आएको। अब इन्टरनेसनल स्ट्यान्डर्डको चाहियो। हाम्रो विद्यार्थीले चाहिँ बाहिरको कलेज छान्दै गर्दा बाहिरको विद्यार्थीले पनि हाम्रो कलेज छान्ने त्यो चाहिँ अवस्थामा चाहिँ युनिभर्सिटी कलेजहरूलाई स्कुलहरूलाई अब हामीले पुर्याउनुपर्छ। त्यो भएको हुनाले इन्टरनेसनल स्ट्यान्डर्डको एउटा कुनै मापदण्डमा लानुपर्ने हुन्छ। अब त्यो लाइन साइन घटाउने कुरा त त्यो त के भएर दुई चारजना स्टाफहरू थपिदियो भने घटिहाल्छ नि, त्यसमा के ठुलो कुरा भयो।
दशकौँ दशक भइसक्यो, जता जता हेऱ्यो
लाइन घटाउने कुरा, लाइनै घटाउने कुरा त तपाईँले चाहिँ त्यो चाहिँ के अरे पैसा तिर्ने काउन्टर र अनि तपाईँको नाम दर्ता गर्ने ठाउँमा स्टाफ बढाइदिए भइहाल्यो, त्यो के ठुलो कुरा भयो?
त्यति म्यानेज गर्न पनि नसक्या। त्यति सानो काम पनि हरेक पनि सरकारलाई किन टाउको दुखाइ भइरहेको अघि?
त्यो त तपाईँले चाहिँ अब त्यसको तलब सलब बरु कहाँबाट हो व्यवस्था गर्ने, सरकारले गरिदिए भइहाल्यो, त्यो खास खास चाहिँ ठुलो विषय होइन। तर पब्लिकलाई चाहिँ गाह्रो भइरहेछ। तपाईँको त्यति सानो खर्चले पनि तपाईँको चाहिँ धेरै सुविधा हुन्थ्यो होइन। अब अझ यो इन्सुरेन्सको कारणले त सरकारी हस्पिटलहरूको म त्यो टिचिङतिर चाहिँ कहिलेकाहीँ बिरामीहरू भएर जान्छु, एउटै बेडमा 3 जना 4 जना मान्छे बसेर उपचार गरिरहेको अवस्था छ।
हजुर,
अब यसलाई पनि म्यानेजमेन्ट गर्नुपर्ने छ वास्तवमा चाहिँ।
भनेपछि तपाईँले ठुलो समस्या देख्नु भएन यसलाई।
त्यो नै यो ठुलो समस्या हो, तर यसलाई सानो थोरै पैसाले पनि यो सल्भ हुन्छ।
जाँदा जाँदै तपाईँको निर्वाचन क्षेत्रमा तपाईँलाई परास्त गरेर संसदमा प्रवेश गर्नुभएका डाक्टर स्वर्णिम वाग्लेले आफ्नो निर्वाचन क्षेत्रमा जनतालाई केही दिलाउनु भयो?
हजुर,
देखिने गरी केही आयो?
उहाँले त्यस्तो त केही आएको छैन तपाईँ, त्यस्तो आएको छैन पनि फेरि उहाँले पार्लियामेन्टमा बोलिसक्नु भएको छ, त्यसमा आउने होइन, उहाँ आउने बाटोमै हुनुहुन्न, किन भन्दा पार्लियामेन्टमै बोलिसक्नु भयो त जितेर आएपछि तनहुँको जनताले मलाई त्यहाँ गाउँको विकास गर्नको लागि जिताएकै होइनन् भनेर भनिसक्नु भयो त उहाँले।
के आउँदैछ प्रोसेसमा? आउने सम्भावना केही छ? त्यसो भन्नुभयो र
हो, बोल्नुभएकै छ त हाउसमै, तपाईँ हेर्नु न, रेकर्डै छ नि, होइन भनिसक्नु भयो।
विकासको लागि मलाई जिताएको होइन, के को लागि जिताएको रे?
अब यस्तै होला नि, मुन्द्रो डक्ट्रिन, आर्मी घटाउने। अब हामी कांग्रेस चाहिँ नेपाल फर्स्ट भन्ने चाहिँ परराष्ट्र नीति मान्छ, उहाँ नेपाल थर्ड बनाउने, अब यस्तो होला
भनेपछि अर्को निर्वाचनसम्म उहाँ जिल्लामा फर्किने सङ्केत देखेन उसले।
नै। अब फर्किने नफर्किने त उहाँको कुरा हो, तर अब इस्युहरू जो आइरहेछन् नि उहाँ चाहिँ त्यो चाहिँ होइन राम्रो सङ्केत कि आफ्नै पार्टीको महासचिवले उहाँलाई पार्टीबाट निकाल्नुपर्छ भनेर स्टेटमेन्ट दिइरहेछ।
राम्रो सङ्केतको आएन। हजुर, अब तनहुँबाटै
मुकुलले चाहिँ अब उसलाई चाहिँ गम्भीर आरोप लगाएर चाहिँ के राष्ट्रघाती देशद्रोहीलाई चाहिँ पार्टीबाट निकाल्नुपर्छ भनेर उहाँको पार्टीकै मान्छेले नै त्यो भनिरहेको अवस्था छ।
अब यहाँकै जिल्ला र यहाँकै विद्यार्थी सङ्गठनमा अध्यक्ष पनि भइसकेका युवा धारका प्रदीप पौडेल स्वास्थ्य मन्त्रालयको जिम्मेवारीमा हुनुहुन्छ, के अपेक्षा गर्नुहुन्छ उहाँसँग चाहिँ?
हजुर हजुर, नै अब युवाहरूले चाहिँ अब राम्रै गर्लान् भन्ने हो,
आशा छ उहाँसँग?
गर्ला, अब भर्खर हुनुभएको छ त राम्रै गर्नु होला नि,
तपाईँकै फेरि अर्का कुन्दन काफ्ले पनि बागमती प्रदेशमा मन्त्री हुनुभएको छ,
गर्लान्, राम्रै गर्लान्। अब नेवीसँगैबाट काम गरेर आउने राम्रै गर्लान् भन्ने लाग्छ।
आशा गरौँ होइन?
हो,
हस्, समय सकिएको छ, महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ मेरो कुरा राख्ने अवसर दिनुभयो।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य र नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय अध्यक्ष गोविन्द भट्टराईसँग कङ्ग्रेसको जारी केन्द्रीय कमिटीको बैठकमा केन्द्रीय सदस्यहरूले के के मुख्य मुद्दाहरू र नयाँ एजेन्डा उठाए भन्ने सवालमा जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।